साथीहरू नमस्ते सबैजनालाई, फेरि पनि म उपस्थिति भएँ ढुङ्गे कला पार्कबाट। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना आरामै कुशलै छौँ। तपाईँहरूलाई आज फेरि म ढुङ्गे कला पार्कबाट चाहिँ सानो एउटा म्यासेज भिडियो हामीले यहाँनिर चित्रमा त देखिसक्नुभयो होला है। आज चाहिँ विशेष हामीले जुन यो अनिल राई मूर्तिकारले बनाएको यत्रो ठुलो ढुङ्गा काटेर चाहिँ यहाँनिर बुक बनाएको थियो। यो बुकमा चाहिँ हामीले को हुनुहुन्छ उहाँ चिनिहाल्नुभयो होइन, स्केचबाटै महावीर पुन, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष, वैज्ञानिक हुनुहुन्छ भने उहाँको चाहिँ हामी टक्क यहाँनिर यो ठुलो ढुङ्गा काटेको बुकभित्र चाहिँ पल्टिरहेको बुकभित्र चाहिँ को भेट्छौँ भन्दाखेरि हामी टक्क महावीर पुन भेट्नेछौँ, वैज्ञानिक उहाँ यसरी भेट्नेछौँ भने उहाँको चाहिँ फर्स्ट टाइम बनाउनु भएको यो जुन डिसहोमको प्यानल प्लस डिसहोमै भनौँ न रहेछ, त्यसपछि वाइफाई रहेछ। यो डिजाइनले चाहिँ हामीले यहाँनिर अब गर्दै जाँदा डिजाइन त धेरै प्रकारको हुन्छ, यसको लागि थोरै डिजाइन चाहिँ भनिदिन्छु। यहाँनिर चाहिँ उहाँको यसरी फेस, एक फेस यहाँ मुनतिरपट्टि उहाँको फोटो हुन्छ भने चाहिँ हामीले यो डिस होमलाई चाहिँ डिस होमको माथि प्लेट सिग्नललाई चाहिँ यहाँनिर राख्नेछौँ भने यो वाइफाई चाहिँ टक्क यहाँनिर रहनेछ। तर यसलाई हामी अझै पनि मेजरमेन्ट गरेर चाहिँ यहाँ ल्याएर राख्न बाँकी नै छ। अहिले चाहिँ हामी टक्क फोटो प्रिन्ट गरेर कति बाई कतिको राख्दा ठिक हुँदो रहेछ, कस्तो राख्दा ठिक हुँदो रहेछ भनेर चाहिँ हामीले यहाँनिर स्केच मात्र गर्दैछौँ। त्यसपछि हामी छौँ अहिले ढुङ्गे कला पार्कमा। हुँदा हुँदा यसरी हाम्रो सरहरू पनि आउनुभएको छ, उहाँहरू हेर्नुहोस्, म्याक्स सर पनि आउनुभएको छ हाम्रो म्याक्स टिमबाट। उहाँहरू पनि यहाँनिर एकदमै उहाँहरूको उपस्थिति रहनेछ। अब बिस्तारै हेर्दै जाउँ, हाम्रो म्याक्स टिमको उपस्थिति भोलि पर्सि चाँडै नै हुँदैछ, किनकि यहाँनिर उहाँहरूले ठुलो प्रोजेक्ट गर्दै हुनुहुन्छ। ठुलोभन्दा कस्तो प्रोजेक्ट भन्ने कुरा चाहिँ म पछि नै देखाउने छु भन्ने छु है, देख्दै जानुहुनेछ। त्यही भएर त तपाईँहरू सबैजना चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब भएर जोडिनुहोस्, नयाँ हुनुहुने जो कोही हुनुहुन्छ, किनकि हाम्रो बिग प्रोजेक्ट हुँदैछ यहाँनिर काम, त्यसको लागि हामी सबै डिटेल्सहरू भन्दै देखाउँदै जानेछौँ भने उहाँ अहिले आइसक्नु भएको छ हाम्रो फिल्डमा भोलिदेखि काम सुरु गर्नको लागि। त्यसपछि उतापट्टि चस्मा लाउनु हुने हुनुहुन्छ हाम्रो दाजै, यहाँ अस्ति नै नेपालको नक्साभित्र वर्ड पनि लेखिसक्नु भएको छ, ध्रुव कुमार राई। त्यसपछि हाम्रो मूर्तिकार साथीहरू अनिल राई, मन्दिप लिम्बू चाहिँ रहेको छ भने म यतापट्टि पनि थोरै जानेछु। यहाँनिर फेरि नयाँ काम के सुरु भइरहेको छ भन्दाखेरि हुन त पुरानै हो, पुरानोमा थप नयाँ जोड्न गइरहेको छ। यहाँ पनि जुन यो हाम्रो मन्दिप लिम्बू मूर्तिकारले चाहिँ बनाउनु भएको यो बल्ब, यहाँनिर चाहिँ यो चाहिँ कसको भन्दाखेरि तपाईँहरूले बल्ब हेरेरै चिनिसक्नुभयो होइन। यो चाहिँ टक्क भन्नुपर्दाखेरि कुलमान घिसिङ है, उहाँलाई डेडिकेटेड यो स्ट्याचु बन्दैछ भने यहाँनिर चाहिँ टक्क उहाँकै स्केच भइसकेको छ। यसरी यो बल्बमा चाहिँ उहाँलाई टक्क राखेर यहाँनिर स्केचमा राखेर चाहिँ हामीले अब फेरि अस्ति नै त्यहाँनिर डाक्टर सन्दुक रुइत जस्तै यतापछि पनि उहाँहरूलाई नै डेडिकेटेड सबै कुराहरू चाहिँ निकाल्ने कोसिसमा छौँ। यहाँ फेस एक स्केच गरिसक्नु भएको छ, अझै योभन्दा ठुलो बन्छ कि सानो बन्छ, कसरी बन्छ त्यो हामी बिस्तारै सबै कुराहरू देखाउने छौँ है साथीहरू। तपाईँहरू सबैजना जोडिनु होला हाम्रो रोजन आर्ट भ्लगमा। सकेसम्म के के काम हुन्छ सबै देखाउने कोसिस गरेको छु। तपाईँहरू सबैजनाले पनि माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। ढुङ्गे कला पार्कबाट उपस्थिति भएको छु। हाम्रो यस्तो राम्रो ठाउँ छ है, भिजिट गर्नुहुने सबैजना आउँदै हुनुहुन्छ, आउनुहुन्छ र दाताहरू पनि आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसपछि स्पोन्सरको लागि यसरी सबै हाम्रो संरचनाहरू पनि खाली छ, बन्दैछ है। तपाईँहरू सबैजनाले स्पोन्सर गर्न सक्नुहुनेछ। यो तल रहेको वाट्सएप नम्बरमा तपाईँले स्पोन्सर को लागि डिटेल्स बुझ्नुहुनेछ भने यो जुन कुलमान घिसिङ सरको चाहिँ बल्ब छ मूर्तिसहित, त्यो पनि स्पोन्सरको लागि खाली छ। त्यसपछि त्यहाँनिर डाक्टर सन्दुक रुइत, सरी डाक्टर सन्दुक रुइतको त डाक्टर सन्दुक रुइतको पनि खाली छ है स्पोन्सर। अनि त्यसपछि यहाँनिर छ तपाईँको यहाँ महावीर पुन। यो किताबभित्र, यत्रो ठुलो किताबभित्र, यो किताबभित्र पनि वैज्ञानिक कुराहरू लेखिएको हुन्छ भने यो जुन संरचना पनि स्पोन्सरको लागि खाली रहेको छ भनेर जानकारी गराएँ मैले हजुरहरूलाई। हाम्रो सबै संरचनाहरू खाली छ, स्पोन्सर गर्न सक्नुहुनेछ। मुनि रहेको मोबाइल नम्बरमा डिटेल्सहरू सेयर गर्न सक्नुहुनेछ भन्दै त्यस्तो रहेको छ भने आज हाम्रो विशेष गेस्ट हुनुहुन्छ, आजको लागि मात्रै, भोलिदेखि काम गर्दै हुनुहुन्छ म्याक्स सर। नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
नमस्ते नमस्ते नमस्ते।
अनि घुम्दै फिर्दै आज आउनुभएछ हाम्रो ढुङ्गे कला पार्कमा। धेरै धेरै सम्झिरहेको थियौँ, यहाँको कुराहरूले सम्झिरहेको छ हजुरलाई। तपाईँहरूको टिम कहिले यहाँ इन्ट्री भनेर कहिलेदेखि इन्ट्री त अब?
अलिकति घुम्दै फिर्दै त आएको होइन होला हौ। हिजो हाम्रो चाहिँ नि च्याटिङमै पो आज 3 बजी भेट्ने सल्लाह थियो कि कता हो है, ढाँट्नु आउँदैन, गाह्रो छ पोल खोल्यो है फेरि ल है।
हो, ढाँट्नु पनि हुँदैन हो, होइन ठिकै छ, ढाँट्नु पनि हुँदैन।
त्यो अनुसारले चाहिँ हामी 3 बजी यहाँ भेट्ने सल्लाह थियो। अब त्यही छ, रोजन सरको अब व्यस्तता कारण हामी उहाँलाई वहीँ नै भेट्नेछौँ, स्टुडियोमै भेट्छौँ।
पहिला हाम्रो यहाँनिर प्रोजेक्ट सुरु भयो, त्यसपछि अनि म्याक्स टिमलाई धेरै सम्झिनु भयो रोजन सरले। त्यसपछि म्याक्स टिमलाई पनि एउटा काम नलाई भएन अरे, अनि त्यसपछि यहाँ काम पनि रेडी पारिदिइसक्नु भएको छ।
आहा,
अब डिटेल्स चाहिँ उहाँलाई भेटेर थाहा हुन्छ के के गर्ने अथवा कसरी जाने भन्ने कुरा। तयार हुनुहुन्छ नि तपाईँहरू?
एकदम आज
म्याक्स टिम त अलवेज तयारै हो न त, होइन?
यति हामी हतारमा छौँ कि आज हामी कोकाको पाइप तान्न नगई नगई यहाँ रोजन सरसँग भेटेर काम कसरी गर्ने भन्ने छलफल गर्नलाई चाहिँ हामी करिब करिब म्याक्स टिमको 4-5 जना नै बसेका छौँ होइन।
ए हजुर हजुर,
त्यो हो कुरो। अब भनेपछि त्यसले जनाउँछ कि अब पाइप तान्न नगई बस्नुको अर्थ चाहिँ के हो भन्ने कुरो आफै बुझ्नु होला नि, अब कति हतार छ भनेर बनाउनलाई।
हो, ल ठिक छ। तपाईँहरू पनि निकै इन्ट्रेस्टिङ भएर चाहिँ यहाँको कामलाई चाहिँ सघाउने वातावरण गर्दै हुनुहुन्छ। यहाँहरूलाई सबैजना टिमलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी के के बनाउँछौँ सबै कुराहरू डिटेल्समा जानेछौँ। तर त्योभन्दा भन्दै तपाईँहरू वडा नम्बर 4 मा छिरिसक्नु भएको छ। माथि श्रम संस्कृति पार्कदेखि चाहिँ यहाँ आउँदा चाहिँ कस्तो फिल भइरहेको छ त हजुरलाई?
एकदम रमाइलो छ यहाँ। यो त्यसै पनि हाम्रो वार्ड अध्यक्ष धनबहादुर सर साह्रै हँसमुख हुनुहुन्छ है। उहाँलाई मन नपराउने संसारमा कोही छैन। मेयर पछाडिको लोकप्रिय व्यक्तित्व नै उहाँ हुनुहुन्छ जस्तो लाग्छ मेरो चाहिँ विचारमा, नितान्त भन्ने रूपमा भन्ने हो भने। त्यसले भने उहाँले पनि आग्रह गरिसके पछाडि त्यसमाथि रोजन सरको, त्यही माथि भैरव आङ्ना सर, तपाईँहरूले भनिसके त हामी त आहा खतरा नै भइएछ जस्तो लागेर माथि माथि उडे जस्तो लाग्छ। अब बनाउन चाहिँ कस्तो बनाउँछौँ, तर एकदम यहाँ आउँदाखेरि साह्रै आनन्द लाग्छ। साँच्ची एउटा पिसफुल ठाउँ छ कि। अब यो पर संसद पार्कमा जाँदाखेरि त्यहाँको अर्कै छुट्टै आनन्द छ, त्यहाँको क्राउड छ, मान्छेहरू बाहिरतिरबाट आउँदाखेरिको उहाँको कुरा अर्कै छ भने यो चाहिँ एकदम पिस छ क्या, फेरि पिस छ जस्तो लाग्छ। आनन्द चाहिँ नि हामी एउटा टिम मात्रै भएर काम गर्दाखेरिको आनन्द छुट्टै हामीले अनुभूति गर्छौँ भन्ने आशा गरेका छु मैले।
ल आज यो भिडियोबाट तपाईँहरूको साथीले सबैजनाले हाम्रो भ्लग पनि हेरिदिनुहुन्छ है। तपाईँहरू जोइन भएर काम गर्नुभएको छ। अब कतिजना नै भन्दा पनि तपाईँको ग्रुपमा विशेष विशेष व्यक्तिलाई सम्झिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ? सम्झिनु त एकचोटि
अब सबैभन्दा सम्झिनुपर्ने व्यक्ति भनेको हाम्रो म्याक्स टिम छ होइन।
म्याक्स टिमभित्रको पनि।
म्याक्स टिमभित्र चाहिँ नि हाम्रो एकजना भूपाल भाइ छ, त्यहाँदेखि हाम्रो प्रकाश पोमो छ, उदय लिम्बू छ, हाम्रो मर्दन भाइ छ, राम दुमी राई छ, चाहिँ नि अर्को हाम्रो प्रकाश पोमो भने मैले होइन, उदय भाइ भने, अनि हाम्रो चाहिँ नि यता अर्को चाहिँ खतरा फेरि कहिले नथाक्ने राजेश दाजु हुनुहुन्छ। अनि हामीले चाहिँ नि अब 33% पनि लगाएको छौँ छोरीचेलीहरू होइन, हामीसँग हुनुहुन्छ।
हो, उहाँहरू पनि हुनुहुन्छ,
तारा राई बहिनी हुनुहुन्छ, गायत्री लिम्बू तामाङ बहिनी हुनुहुन्छ, मायाबी मगर बहिनी हुनुहुन्छ होइन, उहाँहरू जोडिनु भएको छ।
लिम्बू हुनुहुन्छ।
मायाबी मगरसँग त म काम गर्न नसकेको, राजेश दाईसँग चाहिँ नि उयो प्रकाश काम गर्न सकेन, कस्तो खतरा उहाँहरू आउनु भएको छ, एकदम स्ट्रङ होइन।
है स्ट्रङ स्ट्रङ है तपाईँहरूको टिममा चाहिँ।
अब हामीसँग चाहिँ नि तीर्थ गुरुङ भाइ छ, दिपेन गुरुङ सर हुनुहुन्छ होइन, यस्तै यस्तै अझै पनि अरू यहाँ हाम्रो चाहिँ यहाँ केबी मगर दाई हुनुहुन्छ। उहाँ यस्तो व्यक्ति हो, हामीसँगै रहेर होइन, अनि हामीसँगै काम गरेर अझै लु हामीले खाना खान्छ भनेर अझै 5000 दिने व्यक्ति चाहिँ उहाँ हो। फेरि त्यो चाहिँ त्यस्तो व्यक्ति चाहिँ उहाँ सबै कुरो के त्यो छ है।
है तन मन धन सबैको धनी क्या है, मन के मन है कस्तो।
त्यसरी चाहिँ नि अनि त्यस्ता त्यस्ता व्यक्तिहरू हामीसँग छौँ। यसमा अरूको नाम छुट्यो होला त्यसमा सरी। हाम्रो मणिराज राई हुनुहुन्छ तल चाहिँ नि 5 नम्बरको, माथि चाहिँ नि राजकुमार श्रेष्ठ सर हुनुहुन्छ 1 नम्बरको। हामीसँग धेरै छौँ नि, धेरै छौँ।
धेरैजना हुनुहुन्छ।
अहिले हाम्रो खेम प्रताप सर हुनुहुन्छ चाहिँ नि उहाँ 15बाट होइन। यस्ता व्यक्तिहरू छुट्नु मिल्दैन, छुटाउनु मिल्दैन र कसैलाई छुटेछ भने माफ गर्नु होला है, बन्दै जाँदा कता हो।
सरी, मैले पनि तपाईँलाई ग्रुपमा भनिनँ, जस विशेष साथीहरू यति धेरैजना ग्रुपमा हुनुहुन्छ नि त, त्यही भएर सोधेँ।
त्यो छ।
अनि म त्यो सँगसँगै चाहिँ के भन्न मन लाग्यो भने तपाईँ एउटा म्याक्सको नेम लिएर म्याक्स टिम भएर चाहिँ जोइन हुनुभएको छ, त्यसको पनि टिम लिडर तपाईँ हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई टिम लिडर भएर चाहिँ? अब जस्तै कि अरू ग्रुपको साथीहरूले तपाईँलाई कति धेरै विश्वास गर्नुभएको छ, अहिले त म्याक्स टिम भनेपछि त परिचर्चा बढी परिचर्चा छ नि त धरानमा त।
यो एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। तर यो म्याक्स टिम बनाउनेमा मेरो भन्दा पनि सबै अरू साथीहरूको ठुलो then हो कि म एक्लैले कहाँ हुन्थ्यो र, त्यत्तिकै त्यत्तिकै गर्दै अरू साथीहरूको then छ।
तर
र एउटा कुरो के भन्न चाहेँ भने यो म्याक्स टिमभित्रको एकदम खतरा व्यक्ति जो चाहिँ नि हाम्रो उदय हुप्पा चम्बाङ लिम्बूजी हुनुहुन्छ, उहाँको चाहिँ सुस्वास्थ्यको कामना, अलिकति उहाँलाई त्यो घाँटीको यो असर परिरहेको छ, छिट्टै निको हुनु है उदय सर, अनि यहाँ फेरि काम गर्नुपर्छ है धरान 4को लागि भनेर चाहिँ म भन्न चाहेँ।
हजुर। ए ए ल ल, उहाँलाई पनि धेरै सम्झना है।
हामी हुन त भेटिरहन्छौँ हामी भेट्न चाहिँ, तर पनि समग्र रूपमा यहाँ उहाँलाई सुस्वास्थ्य कामना गर्न चाहेँ है, त्यो पनि भन्न चाहेँ।
ए उहाँ अलिक अस्वस्थ हुनुहुँदो रहेछ, छिट्टै निको हुनुहोस्।
हजुर,
तपाईँलाई भगवान्को प्रार्थना लाग्नेछ, हाम्रो प्रार्थना लाग्नेछ, भगवान्को आशीर्वाद लाग्नेछ भन्दै।
यो 4 नम्बरको देवी देवताको आशीर्वाद लाग्ने छ।
हो, तपाईँको म्याक्स टिमले धेरै मिस गरिरहनु भएको छ। छिटो निको भएर वडा नम्बर 4 खैरेनिटारमा पनि सहभागी हुनुपर्छ सबैजना मिलेर हामी है। अनि यहाँको संरचनाहरू बन्दै गर्दाखेरि तपाईँहरू अब धेरै श्रमदान त गर्नुभयो, त्यो सँगसँगै अझै कता कता गर्ने मन छ कि श्रमदान यति नै टुङ्गिने मन छ?
यस्तो छ, अब श्रमदान मैले चाहिँ के गर्छु भने मेरो एउटा फर्मुला छ।
हजुर।
फर्मुला चाहिँ कस्तो भने पहिला म होइन आफू स्ट्रङ हुनु पर्यो, अनि परिवार होइन, परिवारपछि आफ्नो व्यवसाय, अनि चाहिँ श्रमदान हो।
हो।
त्यो लाइनमा जाँदै गर्दा मेरो खाली समय जति चाहिँ सबै श्रमदानमै आउँछ होइन। तर अब यो चाहिँ जिम्मा लिएको कुरो चाहिँ हामी त्यसलाई चाहिँ टप टु बटम जस्तै सुरु गरेपछि रिजल्ट दिएर छोड्छौँ।
है हजुर।
अरू अरू चाहिँ अब शनिबारको श्रमदान हाम्रो नछुट्न सक्छ, अरू बारको श्रमदान नछुट्न सक्छ। जिम्मेवारी वहन गरेर चाहिँ अब हेर्नुपर्छ हामीले पनि हाम्रो घरको अवस्था कस्तो छ। अब म ठिक छु भने अर्को ठिक नहुन सक्छ, अर्को ठिक छ भने म ठिक नहुन सक्छु, सकिन्छ होइन। एकजना मात्रैमा सकिँदैन, सबैजना टिमहरू चाहिँ स्ट्रङ बनेको छौँ भने चाहिँ अब त्यो गर्छौँ, नभएदेखि हरेक शनिबारलाई मात्रै साथ दिन सक्छौँ होला साधन कुरोहरूमा त्यो भन्नुपर्दाखेरि अब होइन।
अब धरान 4 खैरेनिटारमा पनि म्याक्स टिमको चाहिँ ठुलो कला बन्दैछ, त्यो कला हेर्न चाहिँ धेरै आतुर हुनुहुन्छ मान्छेहरू। ड्रइङमा निस्किसकेको छ। अब तपाईँहरू यहाँ आएर भटाभट काम गरेर त्यसपछि काम सुरु गरेर सक्ने प्रतिबद्धता लिनुभयो म्याक्स टिमले।
हामी कस्तो आँटी छौँ फेरि हेर्नुहोस् है, अब ड्रोइङमा के बनाएको छ कस्तो थाहा छैन, तर पनि हामीले चाहिँ गर्छौँ भनेर चाहिँ आँट गरिसक्यो है।
गर्ने गर्ने होइन?
गर्ने भने चाहिँ गर्ने गर्ने के, जस्तो सुकै होस्, ढुङ्गा फोरेर हुन्छ कि जोडेर हुन्छ के गरेर चाहिँ बनाउँछौँ भनेर चाहिँ अब प्रतिबद्धता गर्छौँ, हामी बनाउँछौँ नै अब भने जस्तो कोसिस गर्छौँ, तर कतिसम्म हुन्छ।
हो हो।
तर हामीसँग साथमा रोजन सर हुनुहुन्छ, ढुक्क छौँ। त्यसमाथि अझै पनि मैले एकजना मेरो टोल छिमेकको यो चिन्चु भोटे भन्ने चाहिँ मिस्त्री ऊ ठेकदार हो, उहाँलाई पनि सहयोग मागेको छु, ल यता भनेको छु, उहाँले पनि आयो हुन्छ भन्नुभयो।
ल ल ठिक छ।
त्यसमा हाम्रै झन् म्याक्स टिमभित्रै नै हामीले हुलेका एकजना डम्बर लिम्बू सर हुनुहुन्छ, त्यसै उहाँ त चाहिँ स्ट्रक्चर इन्जिनियर पनि हो, उहाँलाई पनि हामी देखाउँछौँ।
हो ल ठिक छ।
ए हामी त्यसरी टिमै लिएर हेर्छौँ नि हामी।
म्याक्स टिममा त निकै जोइन हुँदै रहेछ है, अब हामी पनि जोइन हुनुपर्छ। हामी त अलरेडी छँदैछौँ, तर पनि अझ त्यहीँभित्र टिमैभित्र पसेर क्या।
हामी छँदैछौँ। अनि ल, अनि त्यो अस्तिको बाटो, त्यो श्रमदाता बाटो नामाकरण गरेका छौँ, त्यो बाटो बनाउँदाखेरि सबैभन्दा ठुलो योगदान त हाम्रो डम्बर सरको छ नि। उहाँले काम आफै पनि गर्नुभयो, उहाँले कसरी बनाउने भन्ने कुरो सबै त्यहीँ बसेर प्र्याक्टिकलमा सिकाउनु भएको छ न मलाई।
हो निकै कुराहरू हो हो हो
त्यतिकै बाटो बनाएको छैन कि, त्यो म्याक्सिमम मध्ये डम्बर सरको ठुलो हात छ होइन। अनि यसो गरेर बनाउनु गरेर भन्दाखेरि त्यो भएर उहाँको सल्लाहकारको रूपमा उहाँलाई मैले राखी, एज अ सम्मान राखी पनि दिएको छु त्यहाँनिर होइन।
ल ठिक छ।
उहाँको योगदान मैले कदर गरेको छु र यहाँ पनि भनिसकेँ, त्यहाँ यस्तो बन्दैछ डम्बर सर भन्दा हे भन्नुहोस् न म जहाँ पनि छु भन्नुभएको छ। साह्रै खुसी लाग्छ यो कुराहरू सुन्दाखेरि। त्यसैले गर्दाखेरि हामी हात मात्रै लिएर आउँदैन, यहाँ हामीसँग चाहिँ टेक्निकल टिम पनि आउने भएकोले भने जस्तै बन्छ होला भन्ने आशा गरेका छौँ।
हो ल ल ल धन्यवाद। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको ग्रुपलाई धेरै मन पराइदिनु भएको छ।
उहाँहरूले त जहिले मन पराइरहनुहुन्छ, अब यसमा पनि त्यो हिजो जस्तै मन पराउनुहुन्छ भन्ने होइन आशा छ। र जति पनि हामी गर्छौँ एउटा निस्वार्थ भावनाले एउटा देशमा चाहिँ केही होस् अथवा चाहिँ धरानमा केही होस्, धरान हुँदै ए सिको सिको अरूले पनि भन्ने चाहिँ उदाहरणको लागि हामी काम गरेका छौँ। त्यसैले हामीलाई मन पराउनु हुने, हाम्रो कामलाई मन पराउनु हुने सबैप्रति नमन भन्न चाहेँ मैले।
ल धन्यवाद हजुरलाई। ल ल हुँदा हुँदा यति मिठो वेदर सँगसँगै म म्याक्स टिमको लिडर म्याक्स राईसँग पनि कुरा गरिसकेँ।
यस्तो रहेको छ साथीहरू है। तपाईँहरू पनि सबैजनाले हाम्रो धरान 4 खैरेनिटारको ढुङ्गे खोला पार्कलाई माया गरिदिनु होला। सके सहयोग गरेर, नसके तपाईँहरूले दुई चार शब्द मिठो बोलेर लेखेर भए पनि माया गरिदिन सक्नुहुनेछ है। यस्तो रहेको छ हाम्रो ढुङ्गे कला पार्क धरान 4 खैरेनिटारमा। भोलिदेखि फेरि म्याक्स टिमहरूको भव्य स्टार्टिङ हुँदैछ वर्क। अब बिस्तारै बिस्तारै सबैजना हामी छिर्नेछौँ यहाँनिर। अस्ति दिन थोरै कार्यव्यस्तताले गर्दा एक दिन अथवा एक दुई दिन भनौँ न कलाकारहरू घर जानुभएको थियो। अब उहाँहरू पनि आउने कुरा छ। यस्तो रहेको छ भने म सँगसँगै हाम्रो उहाँ हुनुहुन्छ, अलिकति अशक्त पनि हुनुहुन्छ फिजिकली रूपमा, उहाँ हुनुहुन्छ ध्रुव कुमार राई। उहाँले यो राष्ट्रिय गान नेपालको नक्साभित्र लेखेको, उहाँले यहाँ सबभन्दा पहिलोचोटि लेख्नु भएको थियो भने यो राष्ट्रिय गान नेपालको नक्साभित्रको चाहिँ स्पोन्सर पनि आइसक्नु भएको छ है।
होइन, त्यही हो, त्यही हो, त्यही हो। मेरो घरदेखि पहेँला बाटो घन्टाको बाटो। तपाईँको त कहाँ घर? ए, के अरे
मैले अस्ति वाचन गरिसकेँ। सँगसँगै दाइको थोरै कुरा राख्नेछु, के कस्तो हुन्छ, उहाँलाई पनि कस्तो फिल भइरहेको छ। उहाँको पनि चिर परिचित धेरै मान्छेहरू हुनुहुन्छ, आफन्तहरू। उहाँ पनि एउटा आर्टिस्ट नै हो, टेम्के समीक्षा शिलालेखको प्रोपाइटर पनि हुनुहुन्छ भने उहाँसँग थोरै जोडिने कोसिस गर्नेछु है त साथीभाइहरू। कस्तो हुन्छ उहाँको प्रतिक्रिया हेरौँ है। ल हुनुहुन्छ अहिले हाम्रो साथमा ध्रुव कुमार राई दाजै, सेवा नमस्ते।
सेवा नमस्ते बहिनी।
ल तपाईँले पनि यहाँ धरान 4 खैरेनिटारमा आएर ठुलो सेवा गर्नुभएको छ। आफैले आफैलाई खोज्ने कलामा चाहिँ तपाईँ सबभन्दा पहिलो उत्कृष्ट व्यक्ति पर्नुभएको छ। हजुरको लागि धेरैजनाले म्यासेज कमेन्ट गर्नुभएको छ। पहिला पहिला चाहिँ अब ध्रुव कुमार राईज्यू चाहिँ मैले चिन्थेँ, तर अहिले अब सबै सामु चिन्नु थाल्नुभएछ भनेर भन्नुभएको थियो। कस्तो लागिरहेछ दाजु यो कमेन्टको लागि?
होइन, साथीभाइहरूले सबैजनाले चिन्नुहुन्थ्यो, तर बाहिर मात्रै चिनेको थियो, मिडियाबाट चाहिँ चिनेको थिएन मलाई।
हो,
तर मिडियाबाट पनि देख्नु थाल्नुभएको छ र धेरैले चिन्नुभएको छ। अहिले खुसी लाग्छ त्यसो भन्नुभएको छ भनेदेखि।
अन्त कमेन्टहरू गर्नुभएको छ। अनि अब कतिले चाहिँ कति व्यक्तिहरूले भनौँ न अब बाहिर बाहिर रूपमा चिन्नु हुन्छ, भित्री भित्री रूपमा चिन्नुहुन्थ्यो भने अहिले चाहिँ बाहिर पनि प्रचार प्रसार भएको कारणले गर्दा हजुरलाई धेरै मान्छेहरूले एकदम राम्रो कमेन्ट गर्नुभएको छ।
हजुर
जे जस्तो भए पनि शारीरिक रूपमा अलिकति अशक्त भए पनि उहाँको तन मन धन चाहिँ एकदमै स्ट्रङ टाइपको, केही गरौँ देशलाई केही टेवा पुर्याउँ भनेर चाहिँ लागि परेर चाहिँ काम गर्नुभएको रहेछ भनेर धेरैजनाले भन्नुभएको छ।
हजुर
त्यसपछि तर हाम्रो ध्रुव दाई चाहिँ यहाँ जति पनि बन्ने संरचनाहरूको वर्ड लेख्नु पर्यो अथवा यस्तै शिलामा जस्तै वर्डहरू लेख्नु पर्यो भने, अनि अब शिलामा जस्तै फोटोहरू हान्नु पर्यो भने चाहिँ हाम्रो दाई एकदमै खतरा मान्छे हुनुहुन्छ। उहाँ आर्टिस्टै हो, टेम्के समीक्षा शिलालेखको प्रोपाइटर पनि हो है दाइ।
हजुर हजुर।
अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अब?
अब जति भए पनि देश विदेशबाट हेर्नुभएको छ, मलाई माया गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मेरो कमी कमजोरीले औँलाइदिनुहोस्, नभए ठाउँमा यस्तो बनाउनु पर्ने थियो भन्नुहोस्। सबैजनाको लागि म शिर उपर राखी नमस्कार गर्न चाहन्छु। म सबैजनाको आग्रह स्वीकार्छु, म भनेको मान्छु।
त्यही त। र यहाँनिर अब जोडिनु भएको छ धरान 4 खैरेनिटारमा धनबहादुर वडा अध्यक्ष धनबहादुर राईको वडा अध्यक्ष वडामा चाहिँ कार्यको लागि चाहिँ जोडिनु भएको छ। कस्तो लागिरहेछ त दाजु हजुरलाई?
होइन, धनबहादुर त्यतिकै नै नामै पनि धनबहादुर होइन, उहाँको होइन काफी छँदैछ। त्यसमा पनि अब धेरै पहिलेदेखिको चिनजानको साथी पनि हो। साह्रो मिरासिलो मान्छे छ उहाँ। उहाँसँग झन् यो काम गर्नु पाउँदा झनै धेरै खुसी लागेको छ उहाँसँग काम गर्नु पाउँदाखेरि झन्।
ए त्यही त है। अब यहाँनिर निकै वर्डहरू लेख्नुपर्ने छ, त्यसको लागि पनि हजुरले समय दिनुहुन्छ भन्ने हामीलाई आशा छ।
हजुर
अब यहाँनिर एउटा सुवर्ण नेमाङ सरको कविता लेखिँदैछ होइन, त्यसमा पनि हजुरले राम्रो कविता लेखिदिनुहुन्छ होला भन्ने आशा छ।
हजुर। त्यो कविता पनि फेरि तपाईँको उमा होइन, फेरि हामीले लेख्ने त यस्तै ढुङ्गामा लेख्ने हो नि त, नेचुरल ढुङ्गामा लेख्ने हो नि त होइन, नेचुरल ढुङ्गामा लेख्ने हो।
हो, यस्तै ढुङ्गामा। हो,
त्यो लेखौँला। अब उहाँको मैले पनि सुनेको छु उहाँको कविता लेख्नुपर्ने भनेर। ढुङ्गा यस्तै ठुलो ढुङ्गा चाहिँ खोजेर हामीले के कसरी हुन्छ लेखौँला नि। त्यो अब हामीले अब गर्दै जाँदाखेरि अब आत्तिनु हुँदैन, बिस्तारो हुन्छ कामहरू, गर्दै जानुपर्छ। उहाँको मात्र नभए धेरैजनाको इच्छा छ यहाँनिर गर्नेहरू यसो हेर्दाखेरि।
केही गर्ने केही बनाउने भन्ने चाहिँ धेरैजनाको इच्छा छ। त्यो इच्छा चाहिँ बिस्तारै बिस्तारै पुरा गर्दै जानुपर्छ। दाइ पनि अब यहाँको मेम्बर भइसक्नुभयो हाम्रो ध्रुव कुमार राई।
हजुर हजुर,
अब तपाईँ हामी नै मिलेर बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। ल धन्यवाद दाजु प्रतिक्रियाको लागि।
हुन्छ, हस् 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 हस्।
यसरी नै हामी अघि कामहरू गर्नेछौँ। उहाँले बनाउनु भएको यहाँ हेर्नुहोस् त है, नेपालको नक्सा, त्यसपछि पनि भित्र राष्ट्रिय गान यस्तो दामी बनाउनु भएको छ, लेख्नु भएको छ है। कहिले नबिर्सिने, यो कसै गरी पनि बिर्सिन पनि सकिँदैन, बिग्रेर पनि जाँदैन, फाटेर पनि जाँदैन। जबसम्म यो ढुङ्गा रहिरहन्छ। ढुङ्गा भन्ने कुरा फुट्ने टुट्ने कुरा हुँदैन। अब फुटायो नै भने त फुटिजान्छ क्यार, के रहन्छ र। तर पनि नफुटेसम्म नखिएसम्म चाहिँ हाम्रो दाइको कला यसरी सजिरहनेछ नेपालको झन्डा सँगसँगै। ल यस्तो रहेको छ साथीहरू। अब म फेरि अर्को कामतर्फ जाँदैछु आजलाई।
फलामको गेट चाहिँ यहाँ छ, त्यो गरेको छ कि।
म्याक्स टिम आज हाम्रो घरमा, उहाँहरू चाहिँ यहाँ आफ्नो
अनि यो गेट अब बन्द हुन्छ,
ए त्यसलाई बन्द गर्ने।
प्रोजेक्ट।
बन्द गरिदिने। यहाँबाट यस्तो घुमाएर यता लगेको छ। अनि अब यो पछि पार्क बनाएपछि त्यसले डिस्टर्ब गर्छ, यो त ढुङ्गा बोक्ने रहेछ बाटो खास चाहिँ।
हो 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 हो।
अनि यो बाटो बन्द गर्नुहुन्छ भने मात्रै यता काम गर्ने, नत्र नगरौँ भनेको अध्यक्षले। ल म बन्द गर्ने बाटो भन्नुभयो। यो बाटो चाहिँ कन्स्ट्रक्सन यहाँभित्र गर्दा चाहिँ चलाउनको लागि हुन्छ खुल्ला, अरू बेला बन्दै हुन्छ।
खुल्ला।
बाटो खोलाबाट यताबाट आउने ठाउँ रहेछ क्या तल उधो लाने।
ए
अनि त्यहाँ यो बन्द हुँदा हामीले चाहिँ अब यो गेटबाट पस्दा त मान्छे यता जाने कि यता जाने पनि हुन्छ, कोही मान्छे यता जान्छ, कोही यता त्यतिकै फर्केर जान्छ।
कन्फ्युज भयो।
त्यसले गर्दा हामी यता गेट बनाउँछौँ कि। यहाँनिर चाहिँ अहिले ढुङ्गा काट्दैछ एकजना भाइले। यो चाहिँ यहाँनिर चाहिँ कति 10-12 फिटको ठाउँ राखेर यता भित्र गर्छौँ। यो गेट यताबाट पस्छ, स्वाट्टै पस्छ, अलिक पसेपछि मात्रै यहाँ गेट फेरि यहाँबाट टिकट काटेरै पस्छ।
अँ, काउन्टर।
यो काउन्टर हुन्छ। अनि यो काउन्टरसँगै यहाँनिर चाहिँ स्टोरहरू के के हुन्छ यहाँनिर, अब क्यान्टिन पनि हुन्छ कि यो एरिया। अनि यहाँ चाहिँ यो छाजन सहितको हुन्छ, यता पनि क्यान्टिनकै हो। अनि यहाँ टोइलेट हुन्छ, यहीँ धारा हुन्छ, त्यस्तो छ। अब यहाँबाट सट्ट पस्ने बित्तिकै एउटा ठुलो स्पेस आउँछ, राउन्डिङ हुन्छ, यता बस्ने पनि हुन्छ यता। अनि यहाँ चाहिँ हामी अहिलेको चर्चित जुन यो ऊहरू राख्छौँ हामी तिनजना, कुलमान, सन्दुक र महावीर पुनको यो 3 स्टेप चाहिँ
हो हो।
यहाँ चाहिँ के अहिले किताबको
खास।
ए
छैन त?
अहिले चाहिँ त्यहाँ किताब छ।
खोज्दै गरेको।
हामी यहाँनिर पहिला सन्दुक नै राख्छौँ होला, राख्छौँ।
हजुर।
आँखाले गर्दा हामी केही पनि गर्न सक्दैनौँ नि त पहिला।
अँ,
हजुर हजुर।
अनि त्यो हुन्छ, त्यसपछि बत्ती हुन्छ, अनि मात्रै औजार सोजार यो विज्ञान आउने आयो हाम्रो के अरे उहाँ चाहिँ महावीर पुन त्यसरी।
किताब।
अनि त्यसपछिको स्टेपमा तपाईँहरूले गर्ने प्रोजेक्ट हो कि हो।
त्यहाँ बस्छ।
अब हामी यसलाई त्यो अहिले गेट चाहिँ यहाँनिर देखाएको छु कि, तर यो अलिक यता आउला जस्तो छ कि, गेट यता होला जस्तो छ।
अँ,
मैले चाहिँ त्यो फिल्ड नापेको छैन, फित्ता चाहिँ लिएर छु, भ्याएको छैन।
ए ए
अनि यो चाहिँ डिजाइन मात्रै गरियो। अनि फिल्ड हेर्दाखेरि अझै यो 3-4वटा स्टेप होला जस्तो छ, तर यसलाई अलिक यता लिएर यस्तै यता पछाडि हामी बनाउँछौँ क्या अलिक।
अँ,
त्यो भएर भोलि अब हामी यो यसलाई कति चाहिन्छ, यसलाई कति चाहिन्छ, यसलाई अनि यहाँ पनि धेरै ग्याप नगरेर अनि यो ठ्याक्क कहाँनिर पर्छ हामी यसलाई यसको काम सुरु गर्ने भएर चाहिँ यो बनाउनु पऱ्यो कि।
ठिक छ।
अब यति भइसकेपछि अब यताको क्यान्टिनहरू पनि पछि अब बनाउनै पर्छ। 7 फुटको बनाएको थिएँ कि, अलिक ठुलो हुने भयो क्या। हुन त ठुलै बनाउँदा नि राम्रो, तर हाइट 12 फुट पुग्ने रहेछ कि। अहिले पनि 12 फुट पुग्छ, त्यसलाई 14 पुग्ने चाहिँ अलिकति बेस पनि उठाउनै पर्ने भयो।
बेस उठाउनै पर्छ नि।
त्यसले गर्दा यो 2 फुटको हुन्छ, यो पनि 2 फुटको हुन्छ कि। अलिक उस यो ठुलो हुने भयो, यो ठिक्क यसलाई ठिक्क 2-2 फुट गर्दा 6 फुटको हुने भयो कि यो चाहिँ। यो अनि 6 फुट यहाँ आउँछ, यहाँदेखि यसको आधा आउँदो रहेछ। यहाँ मैले उ गरेको छु कि यसको चाहिँ, अनि मैले रफ मात्रै गरेर यसलाई मजाले अझै मेजरमेन्ट गर्नुपर्ने छ कि। जस्तो कस्तो छ भने यो मुनिको राउन्डिङ है, यो भाग चाहिँ यो 2 फुटको हो कि, 2 फुट भनेको मैले यो 2 फुट भयो। अनि यहाँदेखि उता चाहिँ कति हुँदो रहेछ भने यो बिचमा 2 फुट, यो कति फुट छ भनेदेखि यहाँ लेखेको थिएँ जस्तो लाग्यो एकछिन है। ए अँ 6 फुट, यहाँदेखि यहाँ त 2 2, यो 2 2 भनेपछि 2 2 भनेपछि 6 फुट नै आउँछ क्या। 6 फुट 7 9 फुट होला, जम्मा 9 फुट गरेको छु। 9 फुट बेससहित 12 फुटको, यो 2 फुट भनेको यो 16 इन्च भनेको हो। यस्तो चाहिँ 16 इन्चको हुने रहेछ।
बेस भनेको 3 फुटको बेस बस्यो।
यता च्याप्टो चाहिँ 16 इन्चको बनाउनु पर्ने रहेछ क्या, 16 इन्चको। अनि यसको 6 फिट, 6 फिटको आयो भनेपछि यसलाई अझै म फेयर गरेर अथवा तपाईँहरूले उ गर्नुहोस् न, तपाईँहरूले कसले उ गर्नुहुन्छ कि अलिक प्राविधिक यसको। अब यहाँनिर चाहिँ फेरि हामीले के काम गर्नु पऱ्यो भने मैले यहाँ यो कोर्दै थिएँ अरे कि रड घुमाउने भनेर। जस्तो अब यहाँनिर चाहिँ हामीले उ गर्नुपर्ने भयो कि अब रड कतिमा राख्ने भनेर कतिवटा जान्छ। अनि यो रड डबल बन्नुपर्छ होला है,
डबल चाहिन्छ।
डबल डबल बनाएर
सरर ल्याउनु पऱ्यो यसरी। अनि त्यसपछि चाहिँ यो बाहिरको सेप चाहिँ
यसको कति छ अरे? त्यो 2 फुट हुने भयो।
यो 2 फुट हुने भयो। 2 फुटभित्र बनाउनु पर्ने भयो क्या यसलाई।
त्यसको
झ्याल पनि।
अनि यो झ्याल चाहिँ होइन, यो चाहिँ हामी प्लाइवुड काट्छौँ है, सुइँ प्लाइवुड नापेर सुइँ काटिदिन्छौँ प्लाइवुड, ठ्याक्कै यही सेप प्लाइवुड बनाउने, बक्सा प्लाइवुडको यस्तै बनाउने क्या।
ए
अनि त्यो प्लाइवुडमा यो चाहिँ अलिक बाक्लो खालको म्याट टाँस्ने जस्तो लागेको छ क्या, म्याट टाँसिदिने जहाँ जहाँ ऊ राख्ने ठाउँ छ नि हामी प्लेट पछि, त्यहाँ चाहिँ ग्याप आउँछ, अरू ठाउँमा हामी भर्छौँ नि त, त्यो पनि गर्न सकिन्छ।
त्यसलाई
यो डाइरेक्ट प्लाइवुड लाउँदै ढुङ्गा लाउने हो भने कि त पहिला स्ल्याब बनाएर अनि स्ल्याबमा ढुङ्गा टाँस्दै जाने हो कि भन्ने यहाँ दुईवटामा मलाई कन्फ्युज भयो क्या।
राम्रो चाहिँ कुन चाहिँ हुन्छ भन्ने हो।
यो चाहिँ पहिला त रडै बुनेर ढलाइ गर्दै राम्रो हुन्छ, गुलियो हुन्छ नि त त्यसरी नै।
अनि अब यहाँनिर चाहिँ तपाईँको त्यो ढुङ्गा चाहिँ त्यहीँको प्रयोग गर्ने, नकाटी गोलो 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 हुन्छ नि त्यहाँ पाउने, कलेक्ट गरेर राख्नु खोजेको यो चाहिँ। तर त्यसको लागि फेरि यहाँनिर यो साइडमा चाहिँ बिट मिलेको हुनुपर्ने रहेछ। अब त्यो ढुङ्गा त मिल्दैन नि त, अब प्लास्टर गऱ्यो भने राम्रो भएन, अब प्लास्टर देखिन्छ। अनि त्यसको लागि चाहिँ मैले इँटा सोचेको कि यो लाइन चाहिँ इँटा इँटा राखिदिएपछि यतापट्टि पनि आउँछ अलिकति, कति 4 5 4 इन्च जति यतापट्टि निकालिदिने यो सेपबाट, अनि त्यो ग्यापमा चाहिँ ढुङ्गा राख्ने तरिकाले यो इँटा यता पनि आएको हुन्छ अलिकति, अनि यहाँ चाहिँ इँटै इँटा हुन्छ। इँटा चाहिँ हामी फेरि इँटालाई पनि घोटेर अनि त्यसलाई लेभल मिल्ने गरी यता चाहिँ यो ग्यापमा ग्याप नदेखिने गरी यो लाइन चाहिँ इँटा हुन्छ, दुईवटा इँटा जान्छ जस्तो लागेको छ। यता बाहिर पनि आउँछ, यता पनि जान्छ।
त्यहाँदेखि माथिको जस्तै ढुङ्गा राख्दै गइयो
ठुलो खालको गोल खालको यो चाहिँ अनि ढुङ्गा लाउने फेरि, अनि यसको कर्नरहरू मिल्छ जस्तो लाग्यो।
गोलो।
यो गर्न चाहिँ खोज्यौँ। अब तपाईँहरूसँग नि अलिकति आइडिया लिएर काम गर्नुपर्छ होला क्या।
यो तल चाहिँ कति स्टेप निकालिन्छ? एक स्टेप मात्रै त,
यहाँ धेरै ननिकाल्ने, यो त 1 फुट जतिको मात्रै छ, 1 फुट 2 फुटसम्म राख्न सकियो।
तर 2 स्टेप अथवा 3 स्टेप निकाल्नु भयो त झन् राम्रो देख्थ्यो होला नि।
त्यसो गर्दा राम्रै हुन्छ, अझै राम्रो हुन्छ।
अब त्यस्तो त्यो हो,
तर हामीले 3 फुटमै मेन्टेन गर्नु पऱ्यो।
अलिक हाइट धेरै जाँदो रहेछ कि, त्यो माथि अब 1 फुट यति 2 फुटसम्म चाहिँ राखौँ न, राम्रो देखिन्छ कि।
त्यसो गरेर त्यति गरेर गऱ्यो भने त्यो चाहिँ लुक्स वाइजमा राम्रो होला।
जति स्टेप उयो गरेर मिलायो उति राम्रो हुन्छ क्या, होइन चाहिँ ठाउँ अलिक हुन्छ अग्लो हुन्छ कि भनेर मात्रै।
3 स्टेप गर्दा अझै राम्रो हुन्थ्यो, 2 स्टेप पनि ठिकै छ।
3 स्टेप, योसँग 3
तलसँग 3 स्टेपै बन्यो, तलको
त्योसम्म 3 स्टेपको
स्टेप पनि भयो।
बेससँग 3 स्टेपै बन्यो
त्यो हुन्छ। हामी जस सबैभन्दा बेस हामी 3 फुट खन्यौँ, 3 फुटले भ्याउँछ त?
3 फुट 4 फुट खन्नुपर्छ होला, मैले 4 फुट जस्तो।
4 फुटले, 4 फुट चाहिँ हो, 4 फुट,
होइन। यस्तो छ, बेस भन्ने कुरा चाहिँ जस्तो तपाईँको वेट कति बस्छसँग डिपेन्ड हो। अब जस्तै यो घर बनाउँदाखेरि पछि कति तले बनाउनेसँग डिपेन्ड हो तलको बेस चाहिँ। अब यसको वेट कति हुन्छ र बेसले कति थाम्नु पर्नेसँग डिपेन्ड हुन्छ।
4 फुट खनेर सोलिङ हान्नै पऱ्यो। सोलिङ हानेर
मैले चाहिँ यतिको राखेको थिएँ, यसको चौडाइ 4 होला, यसको चौडाइ चाहिँ यसको 3, यो राउन्डिङको 20, यसको चाहिँ हाइट चाहिँ 4 फुट जति जानुपर्ने जस्तो देखिन्छ कि। यो उता पनि 4 गयो, अनि यो पनि 4, यता चाहिँ 3 गर्दा हुन्छ कि,
अनि यसको डल्लो चाहिँ कति भन्ने,
अझै यसलाई पनि 4 गरिदिनुपर्छ कि, 4 गरिदिँदा पनि भयो हजुर।
डल्लो चाहिँ कति भनिन्छ मिटर?
20 फुटमा छ, 20 फुट।
20 फुट जम्मा
यता चाहिँ अलिक कम गर्न मिल्ने रहेछ हामीले, यता चाहिँ त्यहाँ फिल्डमा हेरेर पनि गर्न सकिन्छ, तर यो फोटोसोटो खिच्नुको लागि गर्दाखेरि यो 20 चाहिन्छ क्या हामीले राउन्डिङ, 20 चाहिन्छ, 20 चाहिँदो रहेछ।
राउन्डिङ 20 चाहिँ 20 चाहियो नि त। 20 फुट, 20 फुटको हामीले बेस बनाएर माथि झिक्नु पऱ्यो।
यतातिर अब गएर पहिला चाहिँ हामी यो मात्रै गर्छौँ, अनि यो गरिसकेपछि पछि
पहिला यो हो, यति निकाल्ने हो। 4 फुट गहिरो, यता आउँदैन, 20 फुट छैन, यो छैन नि
20 फुट,
यो त 4 फुटको मात्रै राखेको छु।
यो 4 फुट गहिराइ पनि 4 फुट, उता पनि 4 फुट, यता 3 फुट गरेर निकाल्ने।
4 फुट बेस चाहिँ 4 फुट, त्यस पछाडि माथिको हाम्रो
यो त पछि निकाल्ने हो नि त त्यो त।
पछि माथि डल्लो चाहिँ माथि हामीले 20 फुटको राउन्ड बनाउनु पर्यो नि त।
त्यता 1-1.5 फुट खनेर गर्दा नि हुन्छ राउन्ड त।
20 फुट छैन, राउन्ड कुन छ? यो डल्लो भने तल बेसमा त भुइँ भएन।
र त भुइँमा चाहिँ हामीले 20 एरिया डल्लो चाहिँ
ठुलो हुँदैछ नि, 20 फुट भनेपछि ठुलो हुन्छ।
त्यो 20 फुटको डल्लो
बनाउनु पऱ्यो,
ठुलै आउँछ।
निक्लिन्छ, 20 फुट डल्लो निक्लेपछि त्यहाँबाट फेरि यो निक्लिन्छ, यो बेस निक्लो, के अरे यो स्टेप निक्लो दुईवटा, त्यहाँबाट 4 निक्ल्यो।
डल्लो झिक्नु पऱ्यो।
तर हामीले रड त तलबाट बिछाउँदै आउनुपर्छ,
रड त तल यहाँबाट बनाउनु पऱ्यो।
यहीँबाट हो, यहाँबाट हान्नु पऱ्यो।
हामीले सोलिङ गर्नु पर्यो। सोलिङ गरेपछि जाली लाएर ढलाइ गर्नुपर्छ, अनि मात्र यो चारको फर्मुला दिनुपर्छ।
4को कन्सेप्ट आउँछ
त्यसो गरेर बग्दैन।
मिल्छ भने
होइन। सोलिङ गरेर डाइरेक्ट जाली राख्दा फरक पर्दैन क्या।
के छ कसो छ, गोर्खा चौतारी जस्तो मुनि जियो टेक्सटाइल लगाउँ है, मिल्छ भने हामीसँग ऊ छ भने त्यसले चाहिँ के हुँदो रहेछ भने मैले चाहिँ त्यो चाहिँ ग्याबिङ वालमा मात्रै लगाएको देखेको थिएँ जियो टेक्सटाइल चाहिँ। तर त्यसको चाहिँ के हुँदो रहेछ भने माल चाहिँ उँधो छिरेर नजाँदो रहेछ क्या, जियो टेक्सटाइललाई चाहिँ दह्रो भएर बस्दो रहेछ।
भनेपछि यो भाग चाहिँ के यो लेख्ने ठाउँ राखियो।
यो चाहिँ हामी दाताहरूको नामहरू यहाँ अटाउने सबैजनालाई भन्ने एउटा कन्सेप्ट हो। यो राख्नु सकिन्छ सकिँदैन।
2 फुट
यो बक्सा बनाएर राख्दा चाहिँ ढुङ्गा बक्सामै ढुङ्गा मिलाउँदै मिलाउँदै राख्यो भनेदेखि अनि यो चाहिँ फोम राखिन्छ र त्यो फोम भएकोमा ग्याप हुन्छ अनि आयो। अनि पछि यता हामी यसरी इँटा यो साइडमा आउँछ नि, ढुङ्गामा टाँस्दै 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 लान्छौँ भनेदेखि चाहिँ अनि फेरि त्यो एउटा हामी अलिक दह्रो खालको झ्याल जस्तो बनाएर राखिदिन्छौँ नि, त्यसमा गाह्रो लाउँदै जाँदा नि गइहाल्छ, त्यसरी पनि होला। त्यसले गर्दा यसमा अलिअलि टिम पनि धेरै लागेर नहुँदो रहेछ कि, तपाईँ तिन चार तिन चारजना
धेरै भयो भने
अनि डेली त्यसरी नै पालो गर्दै गर्दै काम तल खन्नेमा चाहिँ
चाहिने भने तल चाहिँ चाहिन्छ, तल चाहिँ चाहिन्छ। एक हप्ता चाहिँ 4-5 दिन चाहिँ दरै चाहिन्छ। त्यहाँदेखि चाहिँ जाऊ है साथी को को जान्छ भन्दै बस्दै
त्यहाँ चाहिँ पालो पालो गर्दै गएर जाने।
रड चाहिँ कसरी बुन्नु हो, यो बुन्ने भन्ने हो यसको त?
रड बुनिहाल्छ नि, के छ र, रडलाई अलि एउटा अनुभवी लानुपर्छ कि त्यो बङ्न
रडलाई त अब यो
गोलो दुईवटा गोलो बनाएर जोडिदिँदा हुँदैन?
सक्नलाई।
हुँदैन
त्यसो गर्दा हुन्छ।
यस्तो गरिदियो अनि
होइन तलबाट चाटा ल्याउनै पर्छ कि, ठ्याक्कै यस्तो चेप्टो बुन्यो, यसो बुन्यो, ढुङ्गा स्याक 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 लग्यो।
तल पनि अनि फेरि लाने,
अनि तलैबाट पहिला चाहिँ यो रड बुनाइराख्नुपर्छ होला टुर्नुङै,
यो तलको पनि यसरी ल्याउने।
रड बुनेर राख्यो, ढुङ्गै टाल्ने भए पनि अलिकति ढुङ्गा टाल्ने भाग चाहिँ सानो राखेर प्लास्टर गर्यो होइन।
यसो
त्यस पछाडि त्यो चिसो चिसो हुँदैखेरि अलिअलि गरेर ढुङ्गा टाल्दाखेरि पछि झर्छ कि भन्ने हो कि फेरि
होइन, फर्मा उकाएर पछि घोलाले टालिहाल्छ नि।
गोलाले टाल्दाखेरि फर्मा लाएर गर्ने, त्यस पछाडि अनि
ढुङ्गा टाल्ने हो, पहिला त फर्मा लाएर गर्ने हो, फर्मा लाएर चारको आकृति निकाल्ने, त्यो पछाडि गर्ने हो।
चारको निकाल्ने।
यहाँ रड यहीँबाट राखिन्छ, अनि यति चाहिँ अलिक रड अलिक यति चाहिँ छोडिन्छ, अनि सबै तलको रड नि पुरै नि हामी जोड्दैनौँ।
नत्र प्लास्टर
त्यसो गरौँ न, अनि गोलो बनाएर राखिदिने।
अनि पछिबाट यति माथि निकाल्छौँ, यो जो स्टेप हुन्छ नि त्योभन्दा माथि 3-2.5 फुट माथि निकाल्छौँ, अनि अर्को चार रेडी गर्छौँ कि फर्मा बनाएर, के अरे त्यहाँदेखि ठ्याक्क त्योसँग जोडेर मात्रै हामी गर्छौँ काम। किनभने माथि गएर त्यो बङ्गाउनु हामीलाई गाह्रो पर्छ, तलै फिल्डमा नै मजाले बङ्गाएर एउटा अनुभवी भएर लानुपर्छ कि केटालाई है केटा तिमीहरूको नाम लेखिदिन्छ यहाँ बस भनेर लानुपर्छ नि।
अब यो प्लाइवुड यसरी नै सेप कटिङ भएपछि सजिलो हुन्छ। त्यही अनुसार त्यो बनेर उहाँले भने जस्तो यो राउन्डिङै आउँछ, यता जान्छ यता जान्छ ठ्याक्कै।
राउन्डिङ गऱ्यो, त्यस पछाडि यो स्टाइलको बनाएर यसरी बस्दाखेरि
यो रड त यसो यसै बटार्नुहोस्, यसो यसो बटाऱ्यो भने दह्रो हुन्छ, टुप्पी साल्यो भने चाहिँ दह्रो हुन नै हुन्छ।
यसै लाने, यसै गर्ने।
यो जस्तो छ होइन, यसलाई यसै बटार्ने अनि यसो यसरी बटार्ने,
रड हामी सानो लाउँछौँ, ठुलो सर्ट होइन नि त, यो त सानो
रड त सानो हुन्छ,
योबाट दह्रो हुन्छ।
रड हो क्या।
कति सुत्ने
रड त 10देखि माथिको लाउनु सकिँदैन।
आठ के अरे 8 10 8कोले काम दिन्छ।
8 mm
8कोले काम दिन्छ।
त्यो के हुन्छ भने नि, हामीले यस्तो कुरो हाम्रो यसको थिकनेस पातलो हुन्छ नि त,
बटारिन्छ त्यसो भए।
हो,
त्यो यसमा ठुलो लगायो भने त्यो बिचमा नबस्दाखेरि पछि फुट्छ, त्यो पड्किन्छ।
हो, पड्किन्छ।
त्यसले त त्यो फलामले त पुक्का उसले त्यो घामले तातिएर त फुलिन्छ, फुलिँदा पड्किन्छ।
त्यो रहेछ।
त्यसले गर्दा जति सानो लाउँछ त्यो राम्रो हो क्या।
रहेछ। मैले पनि हो त,
हामी घरमा ठुलो ठुलो रड लाएर ढलाइ भन्छ नि, त्यो गलत हो।
मैले त्यो देखेँ, मैले
यहाँ माथि हामी त त्यो 6 इन्च ढलाइ भएर पो ठुलो लगाइन्छ, नभए त्यहाँ त अनि सानो तिनी त्यो के अरे 8 सुता 10 सुता काम दिन्थ्यो कि 10-12को लगाइदियो त्यहाँनिर।
त्यही त।
यो पनि 8 इन्ची त हुन्छ होला, 8 इन्ची ढलाइ त हुन्छ होला।
अलि सानो लगाउँ बरु अलि बाक्लो लगाउँ न त।
बाक्लो पनि आवश्यक पर्दैन हो,
8 इन्ची ढलाइ, 8 इन्ची होइन, यसको 16 इन्चको छ कि यो फिनिसिङमा गर्दाखेरि एक फुटको ढलान गऱ्यो भने त्यही अनुसार उता के अरे 12 13 14 15 16
कत्रो हुन्छ ढलाइ? भनेपछि त 13-14 हुन्छ, 12 फुटको।
6 6 जान्छ, 6 6 इन्च जान्छ।
कम्ती पनि यत्रो यत्रो ढुङ्गा चाहिँ हुन्छ कि त्यो ढुङ्गालाई फुटाउनु सकिँदैन कि, गोलै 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 त्यहीँको ढुङ्गा यो त्यस्तै खालको टाँसिदिने कि ढुङ्गा ल्याउने।
त्यो ढुङ्गा लाउँदा त अनि ओ दुईवटा ढुङ्गा लगाए तिमीलाई सुत्दा मासतिर सुन्ता फेरि उठ्नु पर्ने रहेछ।
ढुङ्गा चाहिँ अब कटिङ गरेर लगायो भने झन् टाइम खाँदो रहेछ होइन, त्यो नेचुरल राख्ने कि।
तर होइन, धेरै नै मान्छे चाहिन्छ हौ त्यहाँ त, ढुङ्गा पनि त बोक्नु पऱ्यो नि, तल ल्याउनु पऱ्यो नि त।
ढुङ्गा कलेक्सन गर्ने चाहिन्छ।
अनि ठ्याक्क ढुङ्गाको पनि साइज एउटा
ढुङ्गा अनि पास गर्नु पऱ्यो।
त्यो
उ गर्ने के बाँसको ढुङ्ग्रो बनाइदिने, यत्रो त लग्यो दुलो हुँदैन है, यत्रो सिधा चाहिँ छिरो
दह्रो मान्छेको घाँटी
है, साइज मिल्छ नि त, पुरै खोलेर खोज्छ नि, ठ्याक्क साइज बना, ठ्याक्कलाई छिरो, यो छिरो, यो चाहिँ पास छिरो न पास भएन,
डोको चाहिन्छ, डोको। डोकोमा बोक्नु सक्ने। अनि सानो सानो गिटी पनि भेला पार्नुपर्छ।
ढुङ्गा त्यहीँ छ, ढुङ्गा चाहिँ साइज चाहिँ तपाईँले भने जस्तै
सानो सानो
बाँसको ढुङ्ग्रो बनाइदिने कि
एउटा बाँसको ढुङ्ग्रो बनाइदिने, रिङ बनाइदिने
गिटी।
ठुलो पनि
अथवा के
त्यो छिर्नु पर्यो।
2.5 इन्ची पाइपमा छिर्ने ठिकै हुन्छ होला ढुङ्गा है रोहिन सर?
2.5 इन्ची पाइपमा अलिक ठुलो चाहिन्छ, अलिकति ठुलो साइजको
त्यत्रो त हुन्छ, अझै ठुलो 2.5 भन्दा
यो यसको साइज ठुलो ठुलै राम्रो हो कि सौँडिलो चाहिँ।
ढुङ्गा, अलिकति त्यत्रो चाहिँ होस् कि है, त्यो खालको ढुङ्गा राख्ने।
एउटैले एउटै टाँस्दै लाने,
ठुल्ठुलो खायो क्या, ढ्याम्मा गाह्रो लाउँदै जाने।
त्यसको लागि तल इँटा पहिला राखेर त्यसले चाहिँ बेस, त्यो इँटा चाहिँ भनेको त्यो ढुङ्गा अडाउने बेस पहिला।
यो साइड चाहिँ इँटा लाउनु पर्ने देखिन्छ कि, अनि बिचकोमा चाहिँ उ गर्नु पर्ला जस्तो छ कि।
ए।
ढुङ्गाले यता सेप दिँदैन, निकाल्न सकिँदैन। अनि सर यो लाइन चाहिँ इँटा लाउने, इँटालाई अलिकति बाहिर आउँछ नि त यस्तोमा। अब यो सपोज मानौँ न यो राउन्डिङ छ, अलिक इँटा चाहिँ यता आउँछ, यसलाई इँटाले यति कभर गर्छ भने यहाँदेखि उता चाहिँ ढुङ्गा टाँस्दै यताको यो सेप चाहिँ इँटाले कभर गर्छ। इँटालाई घोटेर पनि फेरि हामी गर्छौँ क्या, चिल्लो गरेर त्यसो गर्नुपर्छ होला।
इँटा
अनि ट्याक्कै यो चाहिँ एउटा राम्रो ऊ बन्छ कि फेरि मिहिनेत गरेर बनायो भने आफूलाई मजा लाग्छ कि
हाम्रो नाम त साह्रै गजब देखिन्छ। हाम्रो नाम चाहिँ कहाँ छ सर? हाम्रो चाहिँ ढ्याप्प म्याक्स टिम।
अब यहाँ ढ्याप्प राख्नुपर्छ होला नि।
आमामामा, गोपाल हाँस्दैछ।
यहाँदेखि श्रमदान।
वार्ड नम्बर 4 कसले बनायो त? म्याक्स टिमले होला। यो सेल्फी खिच्नको लागि पनि सबै राम्रो हुन्छ कि यो। तपाईँको यहाँबाट पनि अनुहार देखाएर खिच्छ मान्छेले, उभिएर खिच्छ।
यो लाइटको लागि हो, लाइटको लागि चाहिँ
लाइट होइन, एउटा त्यस्तै खालको ढुङ्गा उ गरेर राखिदिनु।
ए न, लाइट लागेर त पहिला वायरिङ पहिल्यै घुसाएर राख्नु तल भनेर नि।
लाइट चाहिँ तलबाट दिने हामी यसलाई स्पोट लाइट दियो भने
यसमा त लाइट त चाहिन्छ होला नि हो।
राति अँध्यारो
तलबाट करिब यही हो। अब यसलाई यसो गरौँ, धेर पनि नबुझौँ, यतिभन्दा धेर बुझौँ भने एकै बुझ्ने के भन्छ।
अब यसो गरौँ न, पहिला हामीले बेसको तयारी गरौँ,
लिएर जाने
गरिहाल्छ नि।
बेससम्म समस्या भएन, त्यस पछाडि माथि निस्केर
अब यसो गरौँ न, हामी को को भ्याउँछौँ र त भ्याउनु भोलि यसो नापजाप त्यहाँ गरौँ।
पहिला अब यो फिल्ड छुटाउँ कि जग्गा
नापेर त्यहाँ किल्ला सिल्ला गाडौँ कति के गर्ने, अनि पहिला खन्ने काम सकौँ, खनेपछि सोलिङ सोलिङ त सबै लगाइरहेको कारण त्यो रेल लगाउँ मिलाउँ।
जमिन कस्तो छ त्यहाँको त?
जमिन त ढुङ्गा हो नि, खोलाको बगर त हो, त 4 फिट त हो,
ढुङ्गै ढुङ्गा जमिन त बलियो छ तर ढुङ्गै ढुङ्गा होला।
तर त्यस्तो खन्नु पनि सजिलो सजिलो हुन्छ, हामीले त्यो माथि ग्याबिङको त्यस्तै हिसाबको होला।
सजिलै हुन्छ होला।
अन्डा ढुङ्गा निस्कन त राम्रो हुन्छ काम।
लु उयो निकालौँ है, म के छ उयो आइपुग्यो।
मुखको निकाल्नु। ठिक्क ठिक्क टिम बनाउँदै ल कतिजना कतिजना जाने गर्नु पर्ला। यहाँ चाहिँ फेरि हामीलाई समस्या के भनेको अब फन्ड पनि छैन नि त। अब हामी यहाँ सिमेन्ट ढुङ्गा त्यहीँ छ, अरू सबै सामान के के चाहिने हामी झार्ने, तपाईँहरूले श्रमदान गर्ने।
दुई हात।
अनि फेरि अब त्यहाँनिर अब खाजाहरू चिया व्यवस्था हामी गर्न सकिहालिन्छ।
अनि दाताहरूले भात खाऊ भने पैसा दियो भने फेरि
अनि दाताले अनि काम देखाउँदै गयो चाहिँ दाताहरू पक्कै आउला।
तर म्याक्स टिममा त दाताहरू निकै पाउँछ नै।
अस्ति आइसकेको छ
हो नि त, काम चाहिँ सुरु गरौँ, त्यसपछि चाहिँ अनि हामी दह्रो हुँदै जान्छौँ।
सबै,
अनि फेरि बिहान भात नखाइ जाने।
होइन, त्यहीँ भात पकाउने खाने, त्यहाँ भाँडाकुँडा सबै छँदैछ। तर अहिले केही दिन चाहिँ बिहानै भात खाएर जानु पर्ला घरबाटै।
हजुर।
अहिले अलिक व्यवस्था
सुरुमा चाहिँ
डर नहुने चाहिँ आफ्नै गरौँ है।
सुरुमा त्यसै गर्ने हो।
खानासाना आफै उयो गरौँ, आफ्नै उयोबाट होइन।
हामी त 2 दिन मात्रै हो।
व्यवस्था भइसकेपछि
त्यहाँदेखि उता हाम्रो त चेलीहरूले कता खोजिहाल्छन्।
खोजिहाल्छ होइन।
त्यो तारा बहिनी र अर्को बहिनी त म आफै खुवाउँछु पो भन्न थाल्छ। भयो
अस्ति 2-3 दिन भयो त अनि
उहाँले खुवाउनु भयो नि त नि।
यहाँ छ।
फेरि पालो नै
अलिकति
पालो नै होइन।
पर छ बाथरुम ऊ पर।
सबै एउटा प्याकेट।
एउटा
एउटा प्याकेट लाउँ न। तपाईँलाई धेरै खालि ग्ल्यामिङ मात्रै लाग्यो, यो स्मारकले चाहिँ तपाईँहरूको पनि फोटो खिचेको जाओस् भन्ने हो कि।
साँच्ची है, ग्याबिङल कसैले खिचेन?
खिच्दैन कसैले, अब खालि तपाईँहरूको कामै देखिँदैन नि त, देखिने काम आयो
नाम चाहिँ आयो तर त्यो फोटोको चिन्ह चाहिँ रहेन कि।
रहेन कि। यो चाहिँ म्याक्स टिमको काम है भनेर पनि त फोटोमा नि कोही होस् न भन्ने हो कि।
भैरव सरले अनि म्याक्स टिमलाई पो दिने विचार गरेको सुन्दैछु त, यो त के हो अरे क्या होइन, के दिने हो, दिउँ न हौ, गर्न सक्ने काम त गर्छौँ नि भने कि। आहा मन चोरेर त्यो ल भन्ने खुसी। यो चाहिँ हौ खाने साथीभाइ, लु खाउ न हौ सर। यो
लु अचार चाहिँ अलि यता यता गरिदिए टिपौँ ल, साइड साइडमा केही हुँदैन होला।
त्यहीँ साइडमा
होइन, यतै यसो यसो पो गरे हुन्छ हौ, साइड साइडमा हुन्छ होला।
सबैलाई चल्छ।
लु ल यता टोके यता टोके ल।
अब हाम्रो कलाकारहरूको टिम चाहिँ एकैचोटि नजुट्ने भयो कि, कोही कहाँ छ, कोही कहाँ।
हाम्रो यो धरान४ खैरेनिटारको ढुङ्गे कला पार्कबाट चाहिँ भिडियो यति यति नै जस्तो छ। हेरेर प्रतिक्रिया दिनुहोला सबैजनाले भन्न चाहन्छु म है। ल धन्यवाद सबैजनालाई, तपाईँहरू दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो मनमा लागेको कुराहरू चाहिँ कृपया कमेन्ट गरिदिनुहोस् है। ल बाई बाई, शुभ दिन।